होटल प्रतिनिधि समाज पोखराले आफ्नो रजत जयन्तीको अवसरमा मानव सेवा आश्रम हेम्जामा केही वृद्ध बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो खाना खुवाउने कार्यक्रम अन्तर्गत रहेर आज एउटा कार्यक्रम सञ्चालन भइरहेको छ। पोखराको पर्यटन क्षेत्रलाई थप सहज र समृद्ध बनाउनको लागि प्रतिनिधि समाज पोखराले विगत लामो समयदेखि पोखरा आउने पर्यटकहरूलाई विभिन्न सेवाहरू प्रदान गर्दै आइरहेको छ भने विभिन्न सूचनाहरू दिने, विभिन्न सूचना मार्फत पर्यटकको बसाइलाई थप सहज बनाउनको लागि प्रतिनिधि समाज पोखराले एउटा अग्रणी भूमिका अर्थात् पर्यटन क्षेत्रमा एउटा मेरुदण्डको रूपमा कार्य गर्दै आइरहेको छ।
होटल प्रतिनिधि समाज पोखरामा रहेका होटलबाट प्रतिनिधित्व गर्ने चाहिँ साथीहरूका लागि, उहाँहरूको हक हितका लागि र पोखराको प्रवर्धनका लागि चाहिँ गठन भएको 2057 सालदेखि सञ्चालनमा रहेको होटल व्यवसायी सङ्घ अन्तर्गत संस्था हो। यसमा हामीले निरन्तर रूपमा चाहिँ सामाजिक उत्तरदायित्व अन्तर्गत कहिले चाहिँ ब्लड डोनेसन, कहिले चाहिँ यसरी मानव सेवामा गएर खाना खुवाउने र विभिन्न चरणमा हामीले कार्यक्रम गर्दै आइरहेको कुरा चाहिँ मैले जाहिर गर्न चाहेँ। त्यही अन्तर्गत अहिले हामीले चाहिँ स्थापना दिवस, 25औं स्थापना दिवसको अवसरमा ह्याङ्जामा रहेको मानव आश्रममा आएर आज चाहिँ हामीले बिहानको खाना उहाँहरूलाई हाम्रो हातबाट खुलाउने कार्यक्रम रहेको छ र यसमा सम्पूर्ण साथीहरूको चाहिँ साथ र सहयोग रहेको पनि मैले जानकारी गराउन चाहेँ। वास्तवमा मानिस भोलि कहिले अपाङ्ग हुन्छ, अहिले वृद्ध भएपछि कसका परिवारले कसलाई भोलि के व्यवहार गर्छन् भन्ने कुरा हामी कोही कसैले पनि कल्पना गर्न सकिँदैन। यो कल्पना भन्दा बाहिरको कुरा हो। हामी सबैका छोराछोरी अहिले चाहिँ विभिन्न देशहरूमा, सम्पन्नशाली देशहरूमा, अस्ट्रेलिया, अमेरिका, जापान, युके जस्ता देशहरूमा हामीले नै पठाएका छौँ। +2 पास गर्न नपाउँदै हामीले चाहिँ हाम्रा सन्तानहरू हाम्रो साथमा राख्न सकेका छैनौँ र उनीहरूले भोलि हामीलाई कुन प्रकारको सेवा सुविधा दिने हुन् अथवा चाहिँ वृद्ध भइसके पछाडि बाबुआमालाई गर्नुपर्ने व्यवहार गर्छन् या गर्दैनन्, त्यो कुरा चाहिँ हामीले पनि सोच्नुपर्छ। अहिले हामी जब व्यवसाय गर्छौँ यही अवस्थामा नै हामीले चाहिँ केही साथीहरू मिलेर यस्ता खालका आश्रमहरू भोलि हामी रहने खालका आश्रमहरू पनि हामीले खोल्न चाहिँ पहल गर्नुपर्छ जस्तो मलाई लाग्छ। यो खास त सरकारी निकायबाट चाहिँ भोलि वृद्ध भइसके पछाडि अथवा अपाङ्गता भएको बेलामा चाहिँ यस्तो खालको चाहिँ ठाउँहरू आवश्यक पर्छ भन्ने सोच राज्यले राख्नुपर्ने हो। राज्य निरीह छ, राज्यबाट हामीले त्यो अपेक्षा गर्न सक्ने अवस्था छैन। त्यसले गर्दा नि हामी निजी क्षेत्र अथवा व्यवसाय अथवा व्यक्तिगत रूपमा हामीले चाहिँ यस्ता खालका योजनाहरू राख्नुपर्छ जस्तो मलाई लाग्छ।
यो मानव सेवा आश्रम हेम्जामा होटल प्रतिनिधि समाजले गरेको आजको यस यहाँ रहेका आश्रम स्थलमा रहेका आश्रय लिइरहेका व्यक्तिहरूलाई जुन भोजन गराउनु भयो, यो अत्यन्त महत्त्वपूर्ण काम भएको छ। अत्यन्त राम्रो यो मानवताको काम भएको छ। मानवता भनेको वास्तवमा परोपकार, दया, स्नेह, मायालु भावना लगायत धेरै कुराहरू यसमा जोडिएको हुन्छ। यो अत्यन्त आवश्यक पनि छ र यो एक किसिमले यो यस्ता किसिमका गतिविधिहरू, यस्ता किसिमका कार्यहरूले चाहिँ एउटा अत्यन्त राम्रो सन्देश पनि जान्छ। र म यस मानव सेवा आश्रममा योभन्दा अगाडि पनि म दुई तीनपल्ट जोडिसकेको अवस्था पनि छ। म पहिला पनि आइसकेको छु र मैले एक दिन खाजाको व्यवस्था पनि मैले गर्ने एउटा मौका पनि पाएको थिएँ। यसमा चाहिँ एउटा मैले यस मानव सेवा आश्रमलाई व्यवस्थित गराउनलाई एउटा सुरक्षाको निम्मा एउटा सुरक्षा प्रतिनिधि पनि मैले जिल्ला प्रहरी कार्यालयबाट हामीले खटाएको पनि छौँ। र यो अहिले देख्दा यो मानव सेवा आश्रममा यो कार्यक्रम भइरहँदा यहाँको गतिविधि पनि मैले निहालेँ। अत्यन्त व्यवस्थित, अत्यन्त राम्रो किसिमबाट यहाँ चाहिँ म्यानेजमेन्टहरू भइरहेको पाएँ। र आजको यस होटल प्रतिनिधि समाजले गरेको जुन कार्य वास्तवमा अत्यन्त मानवतासँग जोडिएको, परोपकारसँग जोडिएको कार्य छ, उत्कृष्ट कार्य गरेको छ। यसलाई म होटल प्रतिनिधि समाजलाई धन्यवाद पनि दिन चाहन्छु र यस मानव सेवा आश्रमको उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछु।
नमस्कार, जय मानव सेवा। म मानव सेवा आश्रममा विगत केही समयदेखि सेवारत छु र मानव सेवा आश्रममा हाम्रो मानव सेवा आश्रमको स्थापना भएको चाहिँ 12 वर्ष भइसकेको छ र मानव सेवा आश्रम अहिले 19वटा जिल्लाहरूमा चाहिँ 25वटा सेवा केन्द्रहरू सञ्चालन भइरहेको छ। अहिले हाम्रो मानव सेवा आश्रममा 1800 जनाभन्दा बढी लक्ष्मी तथा नारायण बालगोपालज्यूहरूले आश्रय लिइराख्नु भएको छ र उहाँहरूले गरिमा बढाइराख्नु भएको छ। र मानव सेवा आश्रममा विशेष गरेर जसको कोही पनि छैन, जसको केही पनि छैन, घरबार विहीन भएर सडक पेटीमा नै विवश भएर कष्टकर जीवन बिताइराख्नु भएको नारायण बुवाहरू, बाबु नानीहरूलाई राख्ने ठाउँ बनाएको छौँ। र मानव सेवा आश्रममा हजुरहरूले प्रत्यक्ष रूपमा आएर सहयोग गर्न सक्नुहुनेछ अथवा हजुरहरूले प्रत्यक्ष रूपमा आएर सहयोग गर्न सक्नुहुन्न भने बाहिरबाट पनि हजुरहरूले साथ र सहयोग गर्न सक्नुहुनेछ। र मानव सेवा आश्रममा विशेष गरेर हजुरहरूसँग जे छ त्यो दिएर सहयोग गर्न सक्नुहुनेछ। जस्तै हजुरहरूसँग धन छ भने धनको त्रिवेणीबाट, मन छ भने मनको त्रिवेणीबाट र एक एक मुठीदानबाट पनि हजुरहरूले सहयोग गर्न सक्नुहुनेछ। र मानव सेवा आश्रममा अहिले पोखरामा स्थापना भएको 6 वर्ष भइसकेको छ र मानव सेवा आश्रम पोखरामा मानव सेवा आश्रम हेम्जामा 139 जना नारायण बुवाहरूले हाम्रो गरिमा बढाइराख्नु भएको छ भने, आश्रमको गरिमा बढाइराख्नु भएको छ भने मानव सेवा आश्रम छोरेपाटन सेवा केन्द्रमा लक्ष्मी आमाहरू 90 जना आमाहरूले हाम्रो मानव सेवा आश्रममा गरिमा बढाइराख्नु भएको छ। त्यसै गरी हजुरहरूले भोजन सेवा गर्न चाहनुहुन्छ भने मानव सेवा आश्रम हेम्जामा गर्नको लागि चाहिँ हजुरहरूले 25,000 रुपियाँ सप्रेम अर्पण गर्नुभयो भने विशेष भोजन सेवा योगदान गर्न सक्नुहुनेछ भने साधारण भोजन सेवाको लागि 20,000 रुपियाँमा गर्न सक्नुहुनेछ। र त्यसै गरी हजुरहरूको योग्यता अनुसार हजुरहरूले दिन सक्ने साथ र सहयोग अनुसार हजुरहरूले जति सहयोग गर्न सक्नुहुन्छ हजुरहरूले मानव सेवा आश्रममा सहयोग गरेर योगदान गराउन सक्नुहुन्छ। र त्यसै गरी हाम्रो भवन निर्माणको लागि, एक कोठा निर्माणको लागि पनि सहयोग गर्न सक्नुहुनेछ। र हजुरहरूले खाने चियाको कटौती गरेर, चियाको एक कप चियाको रकम कटौती गरेर पनि हजुरहरूले यहाँनिर दान गर्न सक्नुहुनेछ। त्यसै गरी मासिक सहयोगी दाता पनि बन्न सक्नुहुनेछ। त्यसै गरी मानव सेवा आश्रममा त्यस्तो आइसकेपछि हामीले मानव सेवा आश्रमले चाहिँ उहाँहरूलाई उद्धार पश्चात उहाँको स्वास्थ्यमा राम्रो भए पश्चातै उहाँहरूलाई हामीले पारिवारिक पुनर्मिलन पनि गरिराखेको छौँ। र उहाँहरू नै सक्षम भएर बाहिर गएर के गर्न सक्छु भन्ने खालको हुनुहुन्छ भने उहाँहरूलाई हामीले सामाजिक पुनर्स्थापना पनि गराइराखेको छौँ। र हामीले विगत 6 वर्षदेखि लगातार रूपमा सडकपेटीमा कष्टकर जीवन बिताइराख्नु भएको नारायण बुवाहरूलाई, बालगोपालज्यूहरूलाई र आमाहरूलाई सहयोग गरिराखेका छौँ।
होटल प्रतिनिधि समाज मेरो अग्रजहरूले 2057 साल भाद्र महिनामा स्थापना गर्नुभयो। तत्पश्चात वर्तमान कार्य समितिमा मेरो नेतृत्वले यो प्रतिनिधि समाजको 25औं रजत जयन्ती र यो रजत महोत्सव स्थापनाको 25औं रजत महोत्सव मनाउने क्रममा जुन कार्य समितिले यो किसिमको एउटा माहौल बनाइदिनु भयो र मलाई पनि यो किसिमको एउटा कार्यक्रम आयोजना गर्न मन लागेको थियो। त्यसमा प्रतिनिधि समाजको सम्पूर्ण अध्यक्ष, पूर्व अध्यक्षहरू, संस्थापकहरू र वर्तमान कार्य समिति जुन सबै साथीहरूले आदरणीय अग्रज, आदरणीय सक्रिय मनहरू जस किसिमले जसले जुन जुन क्षेत्रबाट सहयोग गर्नुभएको छ उहाँहरूको सहयोगप्रति सिङ्गो प्रतिनिधि समाज र मेरो व्यक्तित्वबाट हार्दिक आभार प्रकट गर्दै प्रतिनिधि समाजको यो 25औं रजत जयन्ती मनाउने सिलसिलामा यहाँहरूले देखाउनु भएको तारतम्यता, सहयोग र यहाँहरूले देखाउनु भएको यो तदारुकताको लागि मैले कार्यान्वयनको पाटोमा एउटा नेतृत्वमा बस्दै गर्दा मेरो नेतृत्वको यो कार्य समितिले यसलाई 25औं रजत जयन्ती यो किसिमले र पुण्यभूमिमा आएर मनाउन पाउँदा अत्यन्त खुसी पनि छौँ। र प्रतिनिधि समाज निश्चय नै स्थापना कालदेखि हालसम्म विभिन्न सामाजिक, रचनात्मक र मानव सेवामा अग्रसर रहेर कार्यक्रम गरेको पोखराको सबैभन्दा पुरानो संस्था हो। प्रतिनिधि समाजले विभिन्न कालखण्डमा अप्ठ्यारोमा परेका साथीहरूलाई त्यसै गरी गएर कहिले एन्फा कास्की हरेक क्षेत्रमा पोखराको यो के अरे कास्की सहारा क्लब, एन्फा कास्की, पोखरा उद्योग वाणिज्य सङ्घ लगायत यो क्याटेगोरीमा रहेर स्थापना कालदेखि हरेक क्षेत्रमा हरेक कार्यक्रम आयोजना गर्दाखेरि प्रतिनिधि समाज पनि अग्रभागमा रहेर आफ्नो सबै सम्पूर्ण सदस्य साथीहरूलाई त्यहाँ उपस्थित गराएर लेक साइडको एरियामा फुल रोप्नेदेखि लिएर गएर लेक साइडको फेवातालको जलकुम्भी झिक्ने, त्यसपछि गएर लेक साइड सरसफाइ गर्ने, टुरिस्ट बस पार्कदेखि लेक साइडको पर्यटकीय क्षेत्रमा यसले सरसफाइ गर्ने, एउटा सरसफाइको माहौल चलाउने र सामाजिक भावको मानवीय भावको जुन कार्यक्रम गर्न प्रतिनिधि समाज स्थापना कालदेखि नै अग्रसर छ। र त्यसैको निरन्तरता स्वरूप आज एक पाइलो अगाडि बढेर प्रतिनिधि समाजले स्थापना दिवसको यो रजत जयन्ती मनाउने सिलसिलामा हेम्जाको पवित्र मानव सेवा आश्रममा आएर यो किसिमको यहाँहरूको सम्पूर्ण 150-70 जना प्लस भएका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई प्रतिनिधि समाजको यो पुण्य अवसर पुण्य दिनमा यो भोजन गराउन पाउँदा असाध्यै खुसी पनि लागेको छ। र आगामी दिनमा पनि जसले जुन क्षेत्रमा बसेर प्रतिनिधि समाजलाई माया गर्नुभयो, जसले जुन किसिमको सहयोग गर्नुभयो, तपाईँहरूको यो सल्लाह सहयोग र सुझावप्रति प्रतिनिधि समाज सधैँ तपाईँहरूको अग्रसर रहेर तपाईँहरूसँग हातेमालो गरेर अगाडि बढ्ने कुरामा कुनै दुई मत छैन भन्दै सदैव म प्रतिनिधि समाज र यो संस्थामा आबद्ध विगतदेखि वर्तमान वरिष्ठदेखि कनिष्ठसम्म सबैलाई जोडेर प्रतिनिधि समाजमा एउटै ढुङ्गामा हिँडाउने प्रयास गरेको छु। यसका निमित्त सहयोग गर्नुहुने सम्पूर्ण तमाम आदरणीय जनसमुदाय र तमाम आदरणीय पर्यटन व्यवसायी साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्छु।